The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको आगामी बुधबारदेखि हुने भारत भ्रमणको सान्दर्भिकताका सम्बन्धमा पूर्व परराष्ट्र मन्त्री एवं नेपाल भारत प्रबुद्ध समूहको नेपाली पक्षका संयोजक डाक्टर भेषबहादुर थापासँग आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टेपाउनुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाको बुधबारदेखि हुने भारत भ्रमण खास गरी पुराना समझदारी कार्यान्वयनलाई पहिलो प्राथमिकतामा राख्ने भनिएको छ। दुई मुलुक बीचको आपसी विश्वास हटाउन नसक्दा लामो समयदेखि केही परियोजना समेत अन्यलमा परिरहेका छन्। खास गरी मुलुकका अधिकांश प्रधानमन्त्रीको दिल्ली भ्रमणको मुख्य उद्देश्य चाहिँ व्यक्तिगत राजनीतिक हित र सत्ता रक्षामा मात्रै सीमित हुने गरेको पनि आरोप लाग्ने गरेको छ। उच्चस्तरीय राजनीतिक तहमा सल्ट्याउनु पर्ने दर्जनौं मुद्दा वर्षौंदेखि थाँतिरहेका छन्। यो अर्थमा प्रधानमन्त्रीको भारत भ्रमणको सान्दर्भिकता के हुन सक्छ? कार्यक्रममा आज हामी यी र यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि पूर्व परराष्ट्र मन्त्री एवं नेपाल भारत प्रबुद्ध समूहको नेपाली पक्षका संयोजक डाक्टर भेषबहादुर थापा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर थापा
भन्नुहोस्।
नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, श्रोताहरूलाई पनि अभिवादन।
वर्तमान सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणलाई कसरी लिने, यसको सान्दर्भिकता चाहिँ के हो?
छोटकरीमा भन्दा यसलाई चाहिँ नि सद्भाव भ्रमण भनौँ। नेपाल भारत सम्बन्धमा धेरै कुरामा सुधार पनि भएको छ, धेरै कुराहरू थाँतीमा पनि रहेको छन्, कति कुरा अनपेक्षित चाहिँ कुराहरू पनि भएका छन्। अब यो विगत 3-4 वर्षमा खास गरेर भारतको चुनावपछि एकदलीय सरकार आयो, त्यसका प्रधानमन्त्रीले छिमेकीप्रतिको नीतिमा व्यापक चाहिँ परिवर्तन लिएर आउने इच्छा व्यक्त गर्नुभयो। उहाँले चाहिँ आफ्नो इनोगुरेसनमा छिमेकका राष्ट्र सरकार प्रमुखलाई बोलाउनु भयो। उहाँ छिमेकमै पहिले भ्रमण छिमेकबाटै गर्नुभयो, त्यो क्रममा नेपालमा पनि आउनुभयो। यी जम्मै कुराले जुन एउटा आशा देखाएको थियो, नयाँ नेपाल भारत सम्बन्ध एउटा नयाँ आयाममा जानेछ। नेपालमा पनि धेरै राजनैतिक परिवर्तन भयो। अब यी सम्बन्धका आधारहरूलाई चाहिँ नि पुनरावलोकन गर्ने, समीक्षा गर्ने र नयाँ वातावरणको चाहिँ सुरुवात गर्ने भन्ने कुराको एउटा आशाजनक परिस्थिति छ।
हजुर डाक्टर थापा, कतिपयले यो भ्रमण चाहिँ विशिष्ट परिस्थितिको अनुकूल छैन पनि भन्छन्। एउटा अनुत्तरित प्रश्न, जस्तो नेताहरू चाहिँ प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमण गर्नुको कारणबारे दिइने जवाफप्रति आम नागरिक भनौँ अथवा यो विषयमा सरोकार राख्ने एउटा सामान्य व्यक्ति कहिले पनि सन्तुष्ट हुन सक्दैन। यो भ्रमणमा नगएको भए के हुन्थ्यो भन्ने हुन्छ खालि।
होइन, यो अब होइन, तपाईँले सुरुमा चाहिँ भूमिका बाँध्दाखेरि पनि केही समस्याहरू चाहिँ उठाउनुभयो, केही मुद्दाहरू उठाउनुभयो।
हजुर
मुख्य कुरो चाहिँ जुनसुकै भ्रमण हुँदाखेरि पनि नेपालमा यो चर्चा परिचर्चा हुने गरेको छ। यो ठिक हो कि होइन, बेलामा हो कि होइन, गर्ने हो कि यो भ्रमण निश्चित हुनुभन्दा अगाडि उठाइने कुराहरू वाद विवाद गर्ने कुरा हो। तर जब भ्रमणको समय निश्चित हुन्छ, दुवै सरकारले औपचारिक घोषणा गरेका छन्, त्यसपछि हामी केन्द्रित हुनुपर्ने केमा छ भन्नुहुन्छ भने यसलाई कसरी सार्थक बनाउने, यसलाई कसरी नेपालको हितको मूलक बनाउने। त्यसैले म चाहिँ यो त्यो जानी नजानी कुरामा चाहिँ पर्न चाहन्न, किनकि म नै भारतमा राजदूत भएर चाहिँ लामो अवधि बस्दाखेरि पनि धेरै आदान प्रदान भयो। भारतको वाजपेयी पनि यहाँ आउनुभयो सार्कको सम्बन्धमा, तर उताबाट आउने कम, हामी कहाँबाट जाने बढी भएको चाहिँ एउटा अवस्था चाहिँ छ, त्यसले निरन्तरता पाएको छ। तर त्यो हुँदाहुँदै पनि अहिले जे जति परिस्थिति नेपालमा चाहिँ देखिएको छ, त्यसमा सीमाकोदेखि लिएर पानीदेखि लिएर तपाईँको सुरक्षाको अवधारणादेखि लिएर विभिन्न विषयहरू मुद्दाहरू चाहिँ नि एक तहले अगाडि बढ्यो, त्यसपछि चाहिँ कता कता यथास्थितिमा भएको हो कि भन्ने एउटा आभास नेपाली जनमानसले पाएको छन्।
हजुर हजुर न हजुर
अब त्यसको त्यो समस्याको समाधान गर्नुको साथसाथै धेरै लामो यो नेपालको लामो सङ्क्रमणकालमा धेरै सम्झौताहरू भए।
आम चासोलाई जोड्न चाहन्छु डाक्टर थापा, जस्तो प्रधानमन्त्री हुने बित्तिकै भारत भ्रमणमा चाहिँ जाँदा नजाँदा चाहिँ के हुन्छ भन्ने छ?
अब होइन, जाँदा र नजाँदा त परिणाम के हुन्छ त्यसमा भर पर्छ। अहिले अड्कलबाजी गर्ने कुरो त भएन।
हजुर।
तर तपाईँले भन्नुभएको सुरु गर्नुभएको जस्तै एउटा परम्पराको लाई चाहिँ उ गरेको हो कि अब खास केही उपलब्धिमूलक हुनसक्छ भन्ने कुरो चाहिँ नि समयले बताउला, हेर्न बाँकी छ।
निरन्तरता। हजुर। हजुर।
तर हाम्रो ध्यान जानुपर्ने कुरामा चाहिँ के छ भन्नुहुन्छ भने जे जति समस्याहरू अहिले नेपालमा देखिएका छन्, अब नयाँ संविधान निर्माण भयो, त्यसपछि त्यसको बारे त्यसको लगत्तै भारतले एउटा अनौठो प्रकारको चाहिँ नाकाबन्दी सुरु गरिदियो। जुन कुरोलाई हेर्दाखेरि चाहिँ नेपाली जनताहरू त भारतले के चाहेको छ भन्ने कुरोमा एउटा भ्रमपूर्ण वातावरणमा छन्, भ्रमपूर्ण मनस्थितिमा छन्।
जस्तो दोक्लम, हजुर,
किनकि अब मोदीजीले आएर हाम्रो चाहिँ संविधान सभामा त्यो किसिमको भाषण दिने अनि उहाँको प्रशासनले आएर चाहिँ नाकाबन्दी लगाउने कुरोलाई कसरी बुझ्ने, कसरी गर्ने?
भनेपछि यो आपसी अविश्वास हटाउनलाई चाहिँ यो भ्रमण फलदायी हुन्छ भनेर मानौँ।
त्यसैले होइन, त्यसैले म के भन्छु भन्नुहुन्छ भने राजनैतिक तहमा भेटघाट हुँदाखेरि, उच्च स्तरमा भेटघाट हुँदाखेरि एउटा वातावरण अलिकति सुधारिएको देखिन्छ जहिले पनि।
हजुर।
तर पछि यसले चाहिँ यथास्थितिमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ फर्केर आउने किसिमको चाहिँ नि कार्यान्वयनको तहमा भनौँ या चाहिँ त्यसपछिको चाहिँ अवस्थामा फेरि पुरानै एउटा सोचाइले चाहिँ नि त्यसलाई विस्थापित गरेको अवस्था पनि देखिएको छ। त्यसैले राजनैतिक तहमा, उच्च तहमा चाहिँ वार्ता गरेर समझदारीमा पुग्नको लागि र भएका समझदारीलाई पुनरावलोकन गरेर एउटा नयाँ आयाम दिने। त्यसको साथसाथै मुख्य कुरो के भएको छ भन्नुहुन्छ भने यो अहिले गएको नेपालमा चाहिँ गणतन्त्र आएदेखि अहिलेसम्म जे जति सन्धि सम्झौताहरू भएका छन्, चाहे पानीको बारेमा होस् चाहे सीमाको बारेमा होस्, त्यसले पूर्णता पाएको छैन, निरन्तरता पाएको छैन। लगायत कार्यान्वयनको तहमा गएर यो सबै कुरो रोकिएको छ।
त्यसको कारण चाहिँ जस्तो अब नेपाली प्रधानमन्त्री, नेपालमा नयाँ प्रधानमन्त्री हुने बित्तिकै दिल्ली दौड गर्नुको मुख्य उद्देश्य चाहिँ व्यक्तिगत राजनीतिक हित र सत्ता रक्षामा सीमित हुन थालेको छ भनेर हामीले भन्यौँ भने गलत हुन्छ?
होइन, अहिले परिस्थितिले देखाएको कुरो हो नि यो, हामीले भन्ने नभन्ने कुरो होइन।
हजुर हजुर।
परिस्थितिले के देखाएको छ भन्दाखेरि चाहिँ नि अब अहिले नै गएर हेर्नुहोस्, जुन प्रकारको चाहिँ नि अभिव्यक्तिहरू आएका छन् छिमेकबाट, त्यो चाहिँ यो एक चरणमा पुगेर चाहिँ भारत नेपाल सम्बन्धले एउटा नयाँ थलानीमा लाग्यो, नयाँ चाहिँ सोचाइमा अगाडि बढ्यो भन्ने किसिमको एउटा चाहिँ वातावरण बनेको थियो। त्यो चाहिँ खास गरेर मोदी नै अहिलेको भारत सरकारको केन्द्रको सरकार आउँदाखेरि कता कता त्यो चाहिँ नि त्यो अहिले कुन अवस्थामा छ भन्ने कुरामा मैले अघि पनि भने एउटा भ्रमपूर्ण वातावरण छ।
हजुर हजुर हजुर।
अब यसलाई नवीकरण गरेर सही स्थानमा ल्याउने, त्योभन्दा पनि जुन जुन चाहिँ योजना आयोजना चाहे भारतको सरकारी तहबाट होस् चाहे चाहिँ भारतका लगानीकर्ताहरूले होस्, जुन कुराहरूलाई चाहिँ अगाडि बढाएर एक तहमा परेका थिए त्यसले विकासको एउटा नयाँ लहर लिएर आउला भन्ने जुन एउटा अपेक्षा गरिएको थियो, त्यसको सट्टा खोसे थापेर सबै कुरो चाहिँ नि यथास्थितिमै भएको अवस्था। अब वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि अब भएका महत्त्वपूर्ण सम्झौताहरू, अब खास गरेर पानीको बारेमा अब यो चाहिँ नि अगाडि बढ्न सकेको छैन। त्यसैले चाहिँ नि राम्रो समझदारी कायम गर्नुको लागि चाहिँ नि भ्रमण फलदायी हुन सक्छ, तर औपचारिकता निभाउनको लागि मात्रै त्यसमा मात्र सीमित भयो भने यसको केही अर्थ रहन्न।
हजुर।
किनकि बराबर चाहिँ नि अहिले विगतमा हेर्नुहुन्छ भने भारत नरेन्द्र मोदीजी आउनुभन्दा अगाडि 17 वर्षसम्म भारतका प्रधानमन्त्रीले छिमेकमा भन्दाखेरि खास गरेर नेपालमा चाहिँ नि सार्कको कन्टेक्स्टमा एक फेर आएको बाहेक अरू आएन।
यो पछिल्लो चाहिँ विकसित घटनाक्रम थोरै जोडौँ, जस्तो दोक्लम क्षेत्रमा चाहिँ भारत र चीन बीच युद्ध तयारी अवस्थामा छ भनिन्छ। यस्तो अवस्थामा एउटा सार्वभौम राष्ट्रका सरकार प्रमुखले एउटा मात्रै छिमेकीको भ्रमण गर्दा कूटनैतिक क्षेत्रमा यसले राम्रो सन्देश दिन्छ?
होइन, अब यसलाई ल्याएर जोड्ने चाहिँ त्यति उपयुक्त कुरा होइन, किनकि यो जुन घटना घट्यो यसमा चाहिँ नेपालले चाहिँ हाम्रा छिमेकीहरूले सौहार्दपूर्ण वातावरणमा वार्ताको माध्यमबाट शान्ति प्रकार शान्ति स्थापना गर्लान्, यथास्थितिमा रहलान् या चाहिँ नयाँ नयाँ समझदारीमा पुग्लान् भन्ने अपेक्षा गर्नु, आशा गर्नु एउटा कुरो हो।
हजुर हजुर।
यसमा न दुवै पक्षले हामीसँग राय मागेका छन्, न हामीसँग चासोको विषय छ। त्यसले गर्दाखेरि चाहिँ नि यसलाई ल्याएर चाहिँ अहिलेको चाहिँ भ्रमणसँग जोड्नु चाहिँ ठिक छैन।
तपाईँलाई मैले किन जोड्न खोजेँ भने डाक्टर थापा, पछिल्लो समय चीनले आक्रामक विदेश नीति अपनाइरहेको छ। पछिल्लो समय उसका भ्रमणलाई हेऱ्यो भने पनि यो कुराहरू चाहिँ सजिलै बुझ्न सकिन्छ। यो भ्रमणलाई चीनले सजिलै पचाउन सक्ला भन्ने मात्रै हो।
होइन, अब चीन र नेपालको सम्बन्धको आधार हेर्नुहुन्छ भने त्यो एउटा निश्चित अवधारणा राखेर दुवै पक्षले अगाडि बढाएका छन्। वेग पहिले अलिकति विस्तार थियो, जुन बेलामा चीनको सामर्थ्य अहिले भएको भन्दा कम थियो। अहिले आएर उसले चाहिँ विश्वव्यापी रूपमा जुन भूमिका खेलेको छ, छिमेकमा उसले चाहिँ त्यो आफ्नो भूमिका बढायो भने चाहिँ त्यसमा आश्चर्य मान्नुपर्ने कुरा छैन। त्यो कसैको मूल्यमा होइन, कसैलाई अवमूल्यन गरेर कसैलाई तल पार्न खोजेको होइन। चीनको सामर्थ्यले गर्दाखेरि उनीहरू अब अफ्रिका, ल्याटिन अमेरिकामा त चाहिँ बेस बनाउनु खोज्दैछन् भन्दा बृहत योजनाको चाहिँ परिकल्पना गरेर उनीहरूले अहिले जे पहल कदमी गरिरहेका छन् त्यसबाट नेपालले लाभ उठाउन चाहनु पनि स्वाभाविक हो र उनीहरूले अग्रसर भएर अगाडि बढेको कुरो राम्रो कुरो पनि हो। त्यसबाट नेपाललाई आफूलाई फाइदा हुने कुरोबाट वञ्चित हुन चाहिँ हुँदैन। र यसलाई यो भारत वा चीन होइन कि भारत र चीन दुवैसँग सहकार्य गरेर सन्तुलित चाहिँ अवधारणा राखेर चाहिँ हामी आफ्नो परराष्ट्र नीति सञ्चालन गर्नुपर्छ।
भनेपछि हजुर, भनेपछि यो भ्रमणले चाहिँ चीन नेपाल भारतको सम्बन्धमा केही फरक पर्दैन?
अब इतिहास हेर्नुहुन्छ भने 1962मा पनि त भारत र चीन लडेको हो नि, होइन?
दोक्लम विषय। हजुर।
त्यो बेलामा पनि नेपालले चाहिँ तटस्थता अपनायो। त्यति मात्र होइन, सबभन्दा सुरक्षित भूमि भारतको लागि पनि चीनको लागि पनि नेपाल थियो कि नेपालको भूमिलाई टेकेर दुवैले त्यत्रो वैमनस्य हुँदाहुँदै, लडाइँ नै हुँदाहुँदै पनि नेपालको चाहिँ सार्वभौमिकतालाई सम्मान गरे दुइटैले। भन्दाखेरि हाम्रो सामर्थ्य थिएन नि, उनीहरूले अब आक्रमण शैलीबाट चाहिँ हाम्रो भूमिबाट अगाडि बढेको भए। तर त्यसले गर्दाखेरि त्यो चीन र नेपालको सम्बन्धमा चाहिँ जुन एउटा निश्चित आधार पहिले वेग अलिकति कम थियो, अहिले अलिकति बढेर गएको छ। त्यो उनीहरूको चाहिँ विश्वव्यापी भूमिकाको चाहिँ प्रसङ्गमा भएको कुरा छ।
त्यो बेला 1962 साल चाहिँ ताकाको भू राजनीतिक अवस्था र अहिलेको चाहिँ उस्तै उस्तै हो भनेर भन्न सकिन्छ?
होइन, फरक छ, तर भू राजनीतिक हिसाबबाट त त्यति फरक छैन नि।
हजुर हजुर।
अब मुख्य कुरो के भन्नुहुन्छ भने यो बेलामा भारत र चाहिँ चीनले गरेको प्रगतिले गर्दा उनीहरूले विश्वमा अहिलेको वास्तवमा विश्वको परिवेश हेर्नुहुन्छ भने हिजोको शक्ति केन्द्रभन्दा अहिले इमर्जिङ शक्ति केन्द्रहरूले अहम भूमिका खेल्न चाहेको। अमेरिका र सोभियत युनियन अलिकति पहिलेभन्दा पछाडि परेका, पहिले उनीहरूको एकाधिकार थियो शीत युद्धको बारेमा, अहिले आएर चाहिँ नि मिडल पावरहरू पनि गएर चाहिँ सुपर पावरको आकांक्षा राखिरहेका छन्। यो सबै कन्टेक्स्टलाई तपाईँले चाहिँ नि ग्लोबली भएको फेनोमिनालाई नहेरिकन खालि सङ्कीर्ण रूपमा आफ्नो चाहिँ सीमाको वरिपरि मात्र केन्द्रित भएर रहन सक्नुहुन्न।
डाक्टर थापा, अब अलिकति एजेन्डातर्फ प्रवेश गरौँ। जस्तो प्रधानमन्त्री शेरबहादुर देउवा बुधबार भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यो भ्रमण विशुद्ध पुराना सहमतिलाई कार्यान्वयन मात्रै गर्ने भनिएको छ। 1950 लगायतका असमान सन्धिहरू कायमै छन्। यो सन्धि चाहिँ पुनरावलोकन गर्न तपाईँहरूको चाहिँ नेतृत्वमा समिति गठन गरिएको छ। उच्चस्तरीय भ्रमणका विषयमा चाहिँ यस्ता विषयहरू उठान नगर्ने, तपाईँहरूको नेतृत्वमा बनाएको समितिले छलफल मात्रै गर्ने हो भने यसको अर्थ चाहिँ के हुन्छ?
होइन, यो प्रबुद्ध समूहको जुन चाहिँ संरचना बन्यो त्यो चाहिँ नेपाल र भारतका प्रधानमन्त्रीको तहमा भएको भेटवार्ता, यो विगत 4-5 वर्षमा भएको भेटवार्ताले निरन्तरता पाएर चाहिँ यो प्रावधान बनेको हो। हेर्नुहोस्, जहाँसम्म 1950को सन्धि छ, त्यसपछि त्योसँगै जोडिएका या त्यसकै हाराहारीमा भएका अरू विभिन्न प्रावधानहरू छन्। ती अब एक कति कुराहरू असान्दर्भिक भइसके, कति कुरालाई चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले खेलेको भूमिकाको प्रसङ्गमा भएका चाहिँ कन्भेन्सन छन्, ती कन्भेन्सनहरू छन् जसमा भारत पनि नेपाल पनि चाहिँ सहकार्य गरेको छ, सहभागी भएको छ। त्यसले चाहिँ समस्या हल गरेको हुनाले फेरि एउटा सन्धिको चाहिँ सान्दर्भिकता पनि कम भएको र त्यसको त्योभन्दा पनि नेपालले जुन छलाङ मारेको छ राजनीतिक तहमा, एकाधिकार भएको राणा शासनदेखि लिएर अहिले आएर हामी गणतन्त्रमा पुगेको छौँ। यो बेलामा नेपालले गरेको प्रगति, नेपालको सोचाइमा भएको चाहिँ परिवर्तन र नेपालले विश्वमा खेलेको भूमिकाको आधारमा यसलाई नवीकरण गर्ने कुरामा भारत र नेपालका प्रधानमन्त्रीहरू सहमत भएर यो प्रक्रिया सुरु भएको हो। त्यसैले यसलाई अहिले हुने भिजिट मात्रै होइन, पहिले भएको भिजिटसँग पनि गर्न सकिन्छ। यो दुइटै राष्ट्र सम्मिलित भएर चाहिँ भएको निष्कर्ष हो। त्यसमा चाहिँ नेपालका तिनटै सबभन्दा ठुला पार्टीहरू नेपाली कङ्ग्रेस, चाहिँ एमाले र चाहिँ कम्युनिस्ट माओवादी, तिनटैको प्रधानमन्त्रीत्व कालमा निर्णय भएको हुनाले यसको आफ्नै महत्त्व छ, छुट्टै महत्त्व छ।
नेपाल भारत, हजुर
यो प्रक्रिया अपनाएको कारण के भन्दाखेरि 70 वर्षसम्म हामीले चाहिँ यसमा यो सन्धिमा मसी चोक्न नपाउँदैदेखि चाहिँ असमान भयो, यो भयो, ऊ भयो भनेर हामीले चाहिँ टिका टिप्पणी गरेको र चाहिँ संशोधन चाहेको। त्यो हुँदाहुँदै पनि हामी गुनासो गर्दै जाने, उनीहरू चाहिँ नि यसलाई व्यवस्था गर्दै जाने अब परिस्थितिबाट एक कदम अगाडि बढेर छलाङ्गै मारेको हो,
डाक्टर थापा, जस्तो नेपाल भारत प्रबुद्ध समूह बीचमा 1950 को सन्धि लगायत केही असमान सन्धिहरूलाई खास गरी अब 1950कै सन्धिमा जोडिने हो भने पनि केही विवादित जस्तो 5वटा मुख्य विषयमा विवाद भएको भनेर तपाईँहरू बीच छलफल भइरहेछ। यो असमान स्तरमा हस्ताक्षर, स्वतन्त्र प्रतिरक्षा र विदेश नीति, प्राकृतिक स्रोतमा प्राथमिकता, एकअर्काका देशका नागरिकलाई राष्ट्रिय व्यवहार, हात हतियार आए जस्ता यी मुख्य 5वटा विषयमा विवाद देखिएको छ। तपाईँले पटक पटक छलफल पनि चलाउँदै आइरहनु भएको छ। यही समितिबाट यी मुख्य विवादित विषय निराकरण होला, हल होला भनेर अपेक्षा गर्न सकिन्छ?
होइन? अपेक्षा हो। हेर्नुहोस्, कहाँको अब मुख्य कुरो चाहिँ यो दौरानको सुरुवात भयो, हामी मध्य अवस्थामा छौँ, 2 वर्षको समय छ। यसको टर्म्स अफ रेफरेन्समा यो खालि नेपालले गर्ने मात्र होइन, भारत र नेपालले संयुक्त रूपमा नयाँ खोजी गरेर नयाँ आयामको सुरुवात गर्ने र अहिलेको अवस्थालाई सुहाउने अद्यावधि गर्ने, यो कुरामा त दुइटै देशको चाहिँ प्रतिबद्धता छ। र त्यसको टर्म्स अफ रेफरेन्स हेर्नुभयो भने यो प्रधानमन्त्रीकै तहमा भएको छ, लगातार 3-4 वर्षसम्म छलफल भएर यसको टर्म्स अफ रेफरेन्स बनेको हो। यो भारतको छुट्टै समूह, नेपालको छुट्टै समूह होइन, भारत र नेपालको संयुक्त एउटै चाहिँ ऊ हो, युनिट हो। त्यसले गर्दाखेरि यो सामयिक रूपमा जुन चाहिँ खोजी भएको छ, अब यो चाहिँ नि अग्रगामी अवश्य छ। र तपाईँले औल्याउनु भयो, हामीले गर्नु नचाहेको या नसकेको कुरा के छ भन्नुहुन्छ भने त्यहाँ केही कमी कमजोरी पनि होलान्। हामी यो नेगोसिएसन यति सेन्सिटिभ छ, यति चाहिँ संवेदनशील छ कि यो हामीले चाहेको लक्ष्यमा प्राप्ति गर्नको लागि चाहिँ जुन सरसल्लाहको प्रक्रिया हामीले सुरु गरेको छौँ, राजनेतादेखि लिएर चाहिँ बौद्धिक समुदायदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर सबैसँग चाहिँ राय मागिरहेको छौँ। एउटा नेसनल कन्सेन्ससको एक बिन्दुमा नपुगिकन तपाईँले चाहिँ नि राष्ट्रिय यसले स्वरूप यसले पाउन सक्छ
बारम्बार समाचारमा आएको कुराहरू चाहिँ के हो भने नेपाली पक्षले यो सन्धि पुनरावलोकन चाहिँ गरौँ भन्छ, तर पुनरावलोकन के विषयमा गर्ने भनेर कहिले पनि स्पष्ट धारणा राख्न सक्दैन भनेर आरोप लाग्ने गरेको छ तपाईँहरूलाई।
होइन। यो कुरो चाहिँ यो उठ्यो, हेर्नुहोस् है, यो अड्कलबाजी हो, कहाँबाट आयो किन आयो भने म भन्न सक्दिनँ।
हजुर हो।
तर महेन्द्र लामा भारततर्फको एकजना सदस्यले एउटा आर्टिकल लेखेर उहाँले अहिले होइन, मनमोहन अधिकारीले त्यो यो विषयलाई एजेन्डामा राखेर उहाँ प्रधानमन्त्री भएर जाँदा इन्डिया इन्टरनेसनल सेन्टरमा भएको एउटा साक्षात्कारमा एउटा पत्रकारले प्रश्न सोद्धाखेरि उहाँले चाहिँ डिटेलमा जवाब दिनुभयो अरे कि त्यो बेलामा तयारी पनि थिएन, त्यो बेलामा त खालि विषयले प्रवेश मात्र पाएको थियो, त्यसको श्रेय मनमोहनजीले जान्छ। अब त्यसलाई लिएर आएर अहिले आएर जोडेको किन भन्नुहुन्छ भने हामीले कुनै विषय पनि बाहिर राखेका छैनौँ, तर यसलाई चाहिँ नि पब्लिक ओपिनियन हामी लिन्छौँ, त्यसलाई आदर गर्छौँ, त्यसलाई मनन गर्छौँ। तर पब्लिक ओपिनियनको माध्यमबाट हामीले चाहिँ समाधान खोजेको होइन। पब्लिक ओपिनियनले हामीलाई चाहिँ नि निष्कर्ष, सही निष्कर्षमा पुग्नलाई मद्दत गरोस् भन्ने अवधारणा राखेको हो। त्यसले गर्दाखेरि कुनै पनि विषय छुट भएको छैन र यो गम्भीर विषय पनि हो।
डाक्टर, हजुर
यसमा सबैलाई चित्त बुझ्छ भन्ने कुरो पनि छैन। यो त लामो समयसम्म विवादित विषय हो। तर मैले बराबर भनेको छु, मेरो सहयोगी साथीहरूले पनि भन्नुभएको छ, सही दिशामा अगाडि बढेको छ र अहिलेसम्म भएको उसबाट आशावादी छौँ। तर कहाँ कति कहाँ कहिले कति पुगिन्छ भन्ने कुरा चाहिँ नि हेर्नु बाँकी छ।
डाक्टर थापा, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणको एजेन्डामा केन्द्रित रहेर पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापासँग छलफल गरिरहेका छौँ। थापाज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताको प्रश्न छ मसँग, मेरा पनि केही बाँकी नै छन्। अब भने संक्षिप्त जवाफ दिनुहोला। जम्मा जम्मी 4 मिनट बाँकी छ हामीसँग। सुरुमा एकजना श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ तपाईँलाई। शम्भु घिमिरेले सोध्नु भएको छ सिन्धुलीबाट, वर्षेनी वर्षाको समयमा भारतले सीमा क्षेत्रमा बाँधेको बाँधका कारण नेपाली भूभाग डुबानमा पर्छ, यो विषयमा भारत भ्रमणमा कुरा किन उठ्न सक्दैन भनेर सोध्नु भएको छ। यही विषयमा म तपाईँलाई जोड्न चाहन्छु। हिजो मैले सरकारका एकजना मन्त्रीसँग कुराकानी गरेको थिएँ। अब बुधबारदेखि चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ, अहिलेसम्म एजेन्डा फिक्स भएको छैन भनेर भन्नुभएको थियो उहाँले।
अब उहाँले के भन्नुभयो त्यसको जवाब त मैले दिन सक्दिनँ।
हजुर हजुर, होइन यो मैले भन्नु खोजेको चाहिँ खास सरकारी स्तरमा हुने यो।
तर तर जुन प्रश्नकर्ताले प्रश्न गर्नुभयो, यो वर्ष मात्रै भएको होइन, हरेक वर्ष हुने कुरो हो।
हजुर।
हेर्नुहोस्, यो विषय नउठेको पनि विषय होइन। त योभन्दा अगाडि म नै त्यहाँ नेपालमा चाहिँ नि यो जेठ असार आएदेखि चाहिँ पानी पर्छ, त्यसपछि चाहिँ नि बाढी आउँछ भन्ने कुरो यो हरेक वर्ष हरेक नेपालीले बुझेको र बोध गरेको कुरो। तर सरकारी संयन्त्र चाहिँ नि ले अगाडिदेखि नै पूर्व कार्य गरेर केही साधन छुट्याउने, त्यो विकेन्द्रीकरणको आधारमा चाहिँ त्यो स्थानीय तहमा पुर्याउने। अब बाढी आयो, मान्छेलाई बगाएर लग्यो, अनि त्यसपछि आह्वान गरेर तपाईँ चाहिँ नि पैसा माग्नुहुन्छ, कुन ब्याङ्कले कति दियो, कसले कति दियो, अब त्यो कहिले सङ्कलन हुने, त्यो कहिले चाहिँ जनतामा पुग्ने, मान्छेले बगाइसक्यो। त्यसैले प्रशासनिक तहमा हुनुपर्ने सजगता र पूर्व कार्य गर्ने कुरा निरन्तर भइरहने कुरामा हामी किन चाहिँ यति अक्षम छौँ? यो आफैले आफैलाई प्रश्न गर्ने कुरा हो।
जस्तो एजेन्डा पनि हजुर
एकातिर अर्कोतिर भारतसँग सम्बन्ध कहाँ छ भन्नुहुन्छ भने कता कता अटेरी भएर भारतले चाहिँ भारतका हामीसँग सीमासँग जोडिएका राज्यहरूले चाहिँ नि अब तटबन्ध बनाएको कुराहरू हाम्रो त कहिले कहिले चाहिँ डेलिगेसन गरेर चाहिँ विरोध पनि गरेको छ, सरकारी तहमा नलिएको पनि होइन। तर यो समस्या हरेक वर्ष जटिल हुँदै गइरहेको छ। हेर्नुहोस् त अब बाढी आएपछि कुरा गर्यो गर्छौँ हामीले कोही कहीँ परेकोमा भत्काइदिन्छौँ पनि।
शम्भुजीको प्रश्न चाहिँ यो निराकरण गर्न समस्या त बल्झियो, निराकरण गर्न नेपाली नेतृत्वले किन सकिरहेको छैन भन्ने थियो उहाँको।
अब त्यो होइन, त्यो कुरो चाहिँ नि हेर्नुहोस्, अब यो आफैले आफैलाई प्रश्न गर्ने कुरा हो। नेपालमा जुनसुकै सरकार आए पनि त्यो एकाधिकार भएको चाहिँ नि कन्स्टिट्युसनल मोनार्कीदेखि लिएर अहिले गणतन्त्रसम्म जाँदाखेरि पनि हाम्रो क्षमतामा अभिवृद्धि भएको चाहिँ देख्न पाइएको छैन। हेर्नुहोस्,
हजुर, विनोद परियारले र सुनसरी र दीपक खड्काले सातो बाटोबाट एउटै आशयको प्रश्न गर्नुभएको छ, मैले एकै ठाउँमा राखिदिएँ। भारतलाई हामीले कतै चाहिने भन्दा बढी आवश्यकताभन्दा बढी महत्त्व त दिइरहेको छैनौँ भनेर सोध्नु भएको छ उहाँले।
होइन, अब हेर्नुहोस्, अब हाम्रो भौगोलिक परिस्थितिदेखि लिएर इतिहासदेखि गर्नुहोस्, अहिले सुरु भयो होइन, जङ्गबहादुरको पालादेखि सुरु भयो होइन, चाहिँ नेपाली सुरक्षाकर्मीले गएर भारतलाई मद्दत गर्ने र अब खास गरेर चाहिँ 1950को ट्रिटीले त्यो पहिले चाहिँ ओपन भएको बोर्डरलाई एक किसिमले गर्दाखेरि चाहिँ नि खुला पनि गरिदियो या निश्चित दियो।
हजुर, बलभद्र आचार्यले सोध्नु भएको छ झापाबाट, यो प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अन्य समयभन्दा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र केपी ओली भन्दा के फरक छ भनेर सोध्नु भएको छ।
होइन, तात्विक रूपमा फरक छैन, किनकि नेपालको एजेन्डामा चाहिँ त्यो फरक आएको छैन नि। व्यक्तिको फरकले गर्दाखेरि, पार्टीको फरकले गर्दाखेरि राष्ट्रिय एजेन्डा त भारत र नेपालको सम्बन्धको आधारहरू चाहिँ जुन रूप प्रकारबाट चलेको छ, कुनैलाई सन्धिले निर्देशित गरेको होला, कुनैलाई परम्पराले निर्देशित गरेको होला। अब यसलाई चाहिँ नि परिवर्तन गर्नको लागि नेपालमा आएको चेतना र नेपालमा आएको परिवर्तन अनुकूल एडभोकेसी भन्छ नि त्यसलाई, पोलिटिकल लेभलमा एडभोकेसी गर्ने कुरामा चाहिँ एक त नजिकको छिमेकी खुला सिमाना भएको हुनाले अन्तर्क्रिया बढ्यो भने स्वाभाविक हो, भारतलाई बढी महत्त्व दिया हो कि भन्ने प्रसङ्गमा।
हजुर हजुर
अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भने यो दुवैतिरबाट चाहिँ नि कार्यान्वयनको तहमा चाहिँ देखिएको फितलोपनलाई
हजुर।
सुधार्ने भनेको त हाम्रो आन्तरिक अभ्यास हो।
भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, तपाईँ त प्रबुद्ध समूह इपिजीको नेपाली टोलीको संयोजक हुनुहुन्छ, आजसम्म कुन कुन सम्झौता पुनरावलोकन गर्नुभयो भनेर सोध्नु भएको छ उहाँले।
होइन, अहिले हामीले हाम्रो चाहिँ टर्म्स अफ रेफरेन्स अनुकूल जे जति हामीले म्यान्डेट पाएको छौँ ती सबैमा हामीले ध्यान पुर्याएको छौँ। कुनै पनि विषयलाई पुनरावलोकनबाट पछ्याएका छैनौँ। यो प्रक्रिया अगाडि बढेको छ। यो दुई पक्षले गम्भीर वार्ताको माध्यमबाट निष्कर्षमा पुग्ने कुरा हो। यो अहिले हुनु अन्त्यमा पुग्नुभन्दा अगाडि नै गर्ने कुरो होइन। अन्त्यभन्दा अगाडि हामीले जे जति राय सल्लाह लिएका छौँ, अब पत्र पत्रिकादेखि लिएर तपाईँको चाहिँ सन्धिका चाहिँ विभिन्न प्रावधानहरूलाई चाहिँ हेरेका छौँ।
हजुर हजुर।
प्रक्रिया जारी छ। यसले मैले अघि पनि भने सकारात्मक दिशामा अगाडि बढेको छ, तर निष्कर्ष हुन अझ एक वर्ष बाँकी छ। आशा गरौँ अब यथास्थितिमा चाहिँ रहने छैन एक वर्षपछि।
अन्त्यमा सानो योन्जनले सोध्नु भएको छ भक्तपुरबाट, पछिल्लो समय राष्ट्रपतिज्यूले पनि निकै चासोका साथ उठाउनु भएको बाँधको समस्या, यो भ्रमणबाट यो बाँधबारे केही कुरा उठ्ला, डुबानमा पर्ने सम्झौता खारेज गर्न केही यो भ्रमण सफल होला भनेर सोध्नु भएको छ। एकदमै छोटोमा जवाफ दिनु होला, अन्त्यमा आइसकेका छौँ हामी।
होइन, सबभन्दा छोटो जवाब त के भन्नुहुन्छ भने अब भेटवार्तामा राजनैतिक उच्च तहमा भेटवार्ता हुँदाखेरि म गर्दिनँ भन्नु त कसैले भन्दैन, हेर्नुहोस्। तर कार्यान्वयनको पक्षमा चाहिँ अहिले जुन अवरोध देखिएको छ त्यसलाई निराकरण गर्नको लागि चाहिँ राजनैतिक तहको समझदारी, प्रशासकीय तहमा चाहिँ दृढता र एउटा निश्चित वैज्ञानिक र प्रशासनिक अवधारणा, त्यो कमी कमजोरी चाहिँ नि त्यो भारतसँगको सम्बन्धभन्दा पनि हामीले आन्तरिक अभ्यासमा पनि गहिरिएर हेर्नुपर्ने अवस्था छ।
डाक्टर थापा, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। श्रोताहरूलाई पनि मेरो नमस्कार।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणको सान्दर्भिकता, दुई मुलुक बीचको आपसी सम्बन्ध लगायतका विषयमा केन्द्रित रहेर पूर्व परराष्ट्र मन्त्री एवं नेपाल भारत प्रबुद्ध समूहको नेपाली पक्षका संयोजक डाक्टर भेषबहादुर थापासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।